2026 का लागि लाल किताब अनुसारको महत्त्वपूर्ण भविष्यवाणी मैले आज सिंह राशिका लागि लिएको छु। राहु गराउनेछ जीवनसाथीसँग बिगाड र तपाईको लागि गुरुको उपाय गर्नुपर्नेछ। राहु र देवगुरु बृहस्पतिको निकै महत्त्वपूर्ण भूमिका हुनेछ। शनि अढैयाको पहिलो चरण दशा तपाईलाई लागेको छ र लाल किताब अनुसार के गर्ने, के नगर्ने, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, जीवनमा कसरी अगाडि बढ्न सक्नुहुन्छ, के के तपाईका लागि शुभ फलहरू छन्, के के तपाईले गर्नु पर्यो, सम्पूर्ण जानकारीहरू मैले आज लिएर यो शास्त्रसहितको प्रमाण लिएर उपस्थित भएको छु। हामीले निकै महत्त्वपूर्ण जो सिंह राशिको व्यक्ति हुनुहुन्छ हेर्नै पर्ने भिडियो छ, हेर्नै नछुटाउनु होला, छुटिनु भयो भने फेरि पछि पश्चाताप हुन सक्छ। र म देश विदेशमा रहनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। माता भगवतीका चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई म अगाडि बढाउँछु। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने निकै महत्त्वपूर्ण भिडियो रहेको छ सिंह राशिका लागि। सिंह राशि 2026 को जुन लाल किताब अनुसारको भविष्यवाणी छ, यो बेला तपाईँको अत्यन्तै राम्रो वर्ष हुन सक्छ। दिनमा दुई गुणा रात चौगुनामा र माटो छोई सुन बन्ने हुन सक्छ। कसरी हुन सक्छ त्यसको विषयमा हेर्नुहोला। र यो भिडियोलाई अहिलेसम्म तपाईँले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने छिटो गर्नुहोला, किनकि धेरै मानिसहरूसम्म पुर्याउने कोसिस गरिदिनु होला। लाल किताब अनुसार सिंह राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष यो आफ्नो आचरण व्यवहार कायम राख्नुभयो भने जीवनको कायापलट हुनेछ। किनकि राहु केतु कर्म सातौं र तपाईको पहिलो घरमा गोचर गरिरहेका छन्, जसले गर्दा तपाईको स्थिति पति पत्नीमा, श्रीमान श्रीमतीमा बिग्रन सक्ने, पार्टनरमा अशुभ हुन सक्ने सम्भावना छ। र यद्यपि 11औं र 12औं घरमा रहेको देवगुरु बृहस्पतिको गोचरले तपाईको स्थितिलाई चाहिँ जीवनलाई चाहिँ स्थिर बनाउन सक्छन्। अर्कोतर्फ आठौं घरमा रहेको शनि यहाँ आठौं घर अष्ट स्थानमा कष्ट स्थानमा रहेका छन्, जसले भविष्यमा रहस्यमय बन्न सक्छ। तपाईको कुण्डलीमा एउटा रचनात्मक मान्छेलाई त्यो कुरा बुझ्नै गाह्रो हुन सक्ने सम्भावनाको एकदमै एउटा योग रहेको छ, जसले कुण्डलीमा तपाईको बृहस्पतिको स्थिति स्थानमा राम्रो छ, जहाँ सिंह राशिका व्यक्तिलाई विस्तार रूपमा मैले चाहिँ चर्चा गर्नेछु। यो भविष्यवाणीको कुरा गर्ने हो भने एउटा सिंह राशिका व्यक्तिलाई अन्य राशिभन्दा एउटा रचनात्मक एउटा अन्य प्रकारको एउटा छुट्टै प्रकारको एनर्जीहरू रहेको छ। यसले देवगुरु बृहस्पति मुख्य चारवटा गोचरहरू यो वर्ष छन् सिंह राशिका व्यक्तिलाई। बृहस्पतिको गोचरले तपाईको कता कता जीवनमा सुरुवातको समय कता कता लथलिङ्गै हुन सक्ने सम्भावना छन्। पुनः जीवित गर्नेछन् गुरुले फेरि तपाईलाई। बृहस्पति जुन 2026 सम्ममा लाभ घरमा गोचर गर्नेछन्, जसले गर्दा तपाईको इन्कम स्रोतहरू बढ्नेछ, विदेशबाट धन सम्पत्ति प्राप्ति हुनेछ, अनलाइन अफलाइन डिजिटल मार्केटहरू आफ्ना कल कारखाना बुद्धि विद्याद्वारा कई क्षेत्रबाट धन र सम्पत्तिको प्राप्ति गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति तपाईको लागि 2026 मा तपाईको देवगुरु बृहस्पति धनु राशि र मीन राशिको भएर तपाईको सिंह राशि, कर्कट राशि, मिथुन राशिमा कर्मसँग गोचर गर्नुहुनेछ। यसले तपाईको जीवनमा आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, धनको अचानक लाभ हुनेछ, कई क्षेत्रबाट लाभ उन्नति प्रगति छ। वहीँ गएर गुरुले अन्तिम कालमा पनि खर्च पनि गराइदिनेछन्। खर्च कस्तो ठाउँमा हुन्छ भन्दा शुभ कार्य, शुभ कर्म, शुभ ठाउँहरूमा खर्च हुनेछन्। विदेशमा बस्नेहरूका लागि फलिफाप हुनेछ र तपाईको हाकिमसँगको सम्बन्धमा शत्रुबाट मुक्ति प्राप्ति, परिवारमा खुसीका योगहरू र समृद्धिका योगहरू र मङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना छन्। र देवगुरु बृहस्पतिसँग सम्बन्धितको कुराले हेर्ने हो भने यहाँ तपाईको भाग्य चाहिँ पूर्ण रूपमा परिवर्तन हुनेछ। कता कता हाकिमसँगको सम्बन्धमा यदि नराम्रो प्रभाव थियो भने यो सुधार हुनेछ। अक्टोबर 2026 मा गएर देवगुरु बृहस्पति लग्न पहिलो भावमा प्रवेश गर्नेछन्, जसले गर्दा तपाईको आर्थिक स्थिति, प्रेम सम्बन्धमा, शिक्षामा, बुद्धिमा, सन्तानमा, विवाहमा, पति पत्नी प्रेम सम्बन्ध हरेक कुरालाई पार्टनर बीचको लिएर तपाईको लागि यहाँ अमृत वर्षा हुनेछ। शुभ योग एकपछि अर्को, अर्को पछि अर्को तपाईलाई अत्यन्तै लाभदायकका स्थितिहरूको सिर्जना हुनेछ, जहाँ तपाईको कायापलट हुनेछ। आठौँ घरमा रहेको शनिदेवले जीवनमा महत्त्वपूर्ण परिवर्तन गर्नेछन्, अत्यन्तै महत्त्वपूर्ण परिवर्तन आउनेछ। यहाँ चाहिँ तपाईले धन सञ्चय गर्न, भूमि सम्बन्धी लाभहरू ल्याउन सक्ने देखिन्छ। यदि शनिको लागि तपाईले अद्भुत अशुभ गतिविधिहरू छन् भने तपाईँ यदि शनि बिग्रेका छन्, अब अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ, यो बेला चाहिँ तपाईँको लागि नकारात्मक कामबाट, अशुभ कार्यबाट, विवादित विषयबाट तपाईँ जोगिनुपर्छ, किनकि शनि अष्टम भावमा रहेर द्वितीय भाव धन भावलाई पनि हेर्दै हुनुहुन्छ। कता कता कई प्रकारको प्रभावहरू, वातावरणहरू, समस्याहरू सिर्जना हुन सक्छन्। राहु वर्षभरि सातौँ घरमा रहनेछ, जसले गर्दा तपाईँको वैवाहिक जीवनमा चाहिँ चुनौतीहरू आउन सक्छन्। आफ्नो जीवन अन्तर्क्रिया समाधान रहनुपर्ने हुन्छ र यसमा होसियार रहन सकिएन भने तपाईँलाई बाधाहरू आउन सक्छन्, किनकि राहु तपाईँको सप्तम स्थानमा बसेको छ, केतु चाहिँ लग्नमा सिंह राशिमा बसेको छ। यसले गर्दा पार्टनर बिचमा अवश्य राख्नबाट, तपाईँले विश्वास गर्नबाट चाहिँ जोगिनुपर्ने स्थिति देखिएको छ। र केतु पहिलो घरमा रहँदा अनावश्यक डर, त्रास, भ्रम, अत्याधिक रिस उठ्ने कार्यहरू मात्रै हुन सक्छ। कता कता तपाईँको आफ्नो पर्सनालिटी लाइफमा आँच आउन सक्ने सम्भावना छन्, बिग्रन सक्ने सम्भावना छ, व्यवहारलाई असर गर्न सक्छ। र जीवनमा परिवर्तन गर्न लाल किताब अनुसार मैले केही विशेष समाधानी र केही उपायहरू तपाईँलाई बताउँदैछु। यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने सिंह राशिका व्यक्तिलाई जुन 2026 सम्ममा देवगुरु बृहस्पति आयाभावमा रहेर कई स्रोत साधनबाट अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सङ्घ संस्था, आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, दैनिक दिनचर्याहरू, करियरबाट धेरै नै राम्रो प्रतिफल र परिणाम चाहिँ आउँछ र आम्दानीमा पनि तपाईँले निरन्तर 6 महिना निरन्तर वृद्धि गर्नुहुनेछ। एकदमै ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूलाई नयाँ नयाँ अवसरहरू, एकपछि अर्को अवसरहरू आउनेछन्। करियरमा वृद्धिको योगहरू बनेको छ र लाभ, उन्नति, प्रगतिको योग छ। आठौँ घरमा रहेको शनिले तपाईँलाई जागिर पेसाको स्थितिमा तपाईँलाई चाहिँ 12औँ घरमा रहेको छ। यसले बृहस्पतिले सातौँ घरमा पनि पूर्ण दृष्टि, जसले राहु केतुको दृष्टि अलिकति समाधानी अपनाउनु पर्नेछ र गुरुको कारण पनि त्यो राहु केतुले फल खोज दिन सक्छ र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। तर शत्रुमाथि विजय प्राप्ति, विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूको लागि एकदमै फलिफाप गुरुले बनाउनेछन्। सातौँ घरमा रहेको राहुले साझेदारी व्यापार व्यवसायमा भरम र चुनौती हुन सक्छ। पार्टनरमा काम गरिराख्नु भएको छ भने एकदमै यहाँ अप्ठ्यारो सिर्जना हुन सक्ने, वाद विवादको स्थितिहरू हुन सक्ने सम्भावना छ। त्यसैले समाधानी अपनाउनु राम्रो हुन्छ। अब मैले सबै भनेका कुराहरू म भगवान होइन, परमात्मा होइन, कुनै ठ्याक्कै मिल्छ भन्नु हुँदैन, किनकि तपाईँको कुण्डली अनुसार, तपाईँको जन्मको मिति अनुसार फरक हुन सक्छ। राम्रो योग्य ज्योतिषहरूलाई चिन्ह देखाउनु होला या हामीलाई पनि तपाईँले देखाउन सक्नुहुन्छ। चुनौतीहरूको सिर्जना गर्नुपर्ने भएको कारणले समाधानी अपनाउनु होला। आठौँ घरमा शनिको पक्ष व्यापार व्यवसायका क्षेत्र, विदेश यात्राहरू, विदेशसँग सम्बन्धित नाफा ल्याउन सक्नुहुन्छ। आठौँ घरमा शनिले आर्थिक बल, लुकेको पैसा, धन सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्छ। र 12औँ घरमा बृहस्पतिको आगमन सँगसँगै खर्च पनि छ र विदेश यात्रा पनि छ। शुभ कार्य, मङ्गलिक कार्यमा धन सम्पत्तिको वृद्धि हुन्छ र 12औँ घरमा रहेका देवगुरु बृहस्पतिले शत्रुबाट मुक्ति मिल्ने धेरै राम्रो छ। वाणीलाई, बोलीलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। अनावश्यक वाद विवादबाट बच्ने कोसिस गर्नुहोला र तपाईँको, किनकि शनिले तपाईँको दोस्रो घर बोलीको घर हो, निरीक्षण गरिरहेको छ र यसमा हरेक कुराहरूको विशेष गरेर ध्यान दिनुपर्छ। चुनौतीको हिसाबले हेर्ने भने राहु र केतुले चाहिँ लग्नेश र सातौँमा रहेको कारणले केतुको पूर्ण तपाईँको लागि प्रभाव, यसले गर्दाखेरि शनिले पारिवारिक जीवनको मामिलामा चुनौती सिर्जना गरेको छ। शनि आठौँ स्थानमा रहेको छ र कता कता पारिवारिक जीवनमा गम्भीर रोगहरू, बिमारहरू, समस्याहरू, अशान्तिको योगहरू, धन सम्पत्ति कमाएर पनि बचत गर्नमा कठिन हुने यी कार्यहरू धेरै नै छन्। शनि राहु केतु बिग्रेको छ भने तपाईँको लागि ठुलो समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँले आफ्नो श्रीमतीसँगको बहसबाट जोगिनु पर्यो, लडाइँ झगडा, श्रीमानबाट लडाइँ झगडाबाट जोगिनु पर्यो र पछि गएर तपाईँको लागि यहाँ ठुलो चुनौती उग्र रूप पनि लिन सक्छ। कता कता विवादित विषय निम्ताउन सक्छ, सानो घाउलाई ठुलो घाउ बनाइदिन सक्छ, सानो कुरालाई ठुलो कुरा बनाइदिन सक्छ। त्यसका कारणले अत्याधिक यो समय चाहिँ समाधानी अपनाउनु, समझदारीसँग अगाडि बढ्नु महत्त्वपूर्ण हुन सक्छ। लाल किताब अनुसारको 2026 को जुन आर्थिक वर्षको हिसाबले हामीले हेर्दाखेरि यो तपाईँको यो वर्ष देवगुरु बृहस्पतिले आयभावमा रहेर तपाईँलाई धेरै ठाउँबाट आर्थिक स्थितिलाई सुधार गर्दै एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को आउँछ, नआउने होइन, पैसा मजाले कमाइन्छ। तर 12औँ घरमा रहेको गोचरले गर्दाखेरि कहिलेकाहीँ अलिकति खर्चलाई पनि कन्ट्रोल गर्न र बचत र सेभिङतिर पनि लाग्नुपर्ने स्थिति केही हिस्सा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। दोस्रो घरमा रहेको शनिको पक्षले तपाईँको धन समृद्धि बढ्नेछ र शनिको नकारात्मक प्रभावले महत्त्वपूर्ण भूमिका खेल्दैनन्। फेरि पनि समग्रमा तपाईँको फसेको रोकेको पैसाहरू आदि चाहिँ प्राप्ति गर्नमा मद्दत गर्नुहुनेछ र आर्थिक अवस्थाहरू वर्षभरि नै तपाईँको त्यस्तो नराम्रो छैन, पैसाको कमी पनि हुने छैन, वर्षभरि नै पैसाहरू कमाउनु हुनेछ। घर बनाउने किन्ने काम सकेसम्म 2026 को लागि सिंह राशिका व्यक्तिहरूले नगरेको राम्रो हुन्छ। शेयर बजारमा बुद्धिमानपूर्वक लगानी गर्नु तपाईँको राम्रो हुनसक्छ। जग्गासँग सम्बन्धित तपाईँले यदि घर किन्ने बनाउने काम नगर्ने बरु जग्गामा चाहिँ तपाईँले लगानी गरेर जग्गा प्लाटिङ गर्नुभयो भने त्यो उत्तम हुनसक्छ 2026 को लाल किताब अनुसार। र अर्को कुरामा चाहिँ 2026 को लाल किताब अनुसार केही समाधानी अपनाउनु पर्ने, जस्तै तपाईँले यदि घर बनाउनु भयो भने वा किन्नुभयो भने झुटो साक्षी दिनुभयो भने यसमा चाहिँ तपाईँको आर्थिक अवस्था बिग्रन सक्ने, फस्न सक्ने र शनि आठौँ घरमा रहेको हुनाले तपाईँलाई शनिसँग सम्बन्धित गतिविधिबाट बच्नुपर्ने अवस्था आउन सक्छ। धेरै प्रकारको समस्याको सामना गर्नुपर्ने स्थिति छ। प्रेम सम्बन्धमा बालबालिकाहरूका लागि, पारिवारिक जीवन, सन्तान जीवनको लागि 2026 मा चाहिँ धेरै प्रकारको कुराहरू रहेको छ। प्रेम सम्बन्धमा, पारिवारिक सम्बन्धमा अलिकति तपाईँले धेरै कुराहरूको ख्याल गर्नुपर्छ। किन भन्दाखेरि राहु, केतु, शनि, हामीले राहु तपाईँको सप्तम, केतु लग्नेश, शनि अष्टमेश, पारिवारिक अवस्थाहरू कई प्रकारले कमजोर बन्न जान सक्छ। जस्तै श्रीमानसँग झगडा, श्रीमतीसँग झगडा, दाजुभाइ दिदीबहिनीसँगको झगडाहरू, कता कता व्यापारमा घाटाहरू, अवस्थाहरू बृहस्पतिले सहयोग गरे, एउटा मात्रै ग्रहले सहयोग गरे भएन कि यहाँ धेरै कुराहरूलाई चाहिँ तपाईँले सच्याउनु पर्ने, सुधार गर्नुपर्ने धेरै कुराहरू तपाईँको जीवनमा देखिएका छन्। वैवाहिक जीवन र प्रेम सम्बन्धमा 2026 को लागि यो हामीले जति पनि कुरा गरिरहेका छौँ, 11औं घरमा रहेको बृहस्पतिले जुन महिना 2026 सम्ममा 6 महिनासम्ममा पाँचौं घर सातौं घरलाई पूर्ण दृष्टि राखेर नकारात्मक प्रभाव र प्रतिरोधबाट तपाईँलाई रक्षा गर्नुहुनेछ, कवच बनेर तपाईँलाई सपोर्ट गर्नुहुनेछ र प्रेम र मिठास भर्नुहुनेछ। तपाईँको वैवाहिक जीवन प्रेम सम्बन्धमा विशेष गरेर राम्रो भए पनि पछि गएर सम्बन्धहरू सबै कुराहरू बिग्रन सक्छन्, समाधानीपूर्वक अपनाउनु पर्नेछ। अक्टोबर महिनापछि तपाईँको देवगुरु बृहस्पति सातौं घरमा पुनः दृष्टि राख्नेछन्, जसले गर्दा फेरि पुनः खुसी तपाईँलाई प्राप्ति हुनेछ र विवाहितहरूका लागि र अभावितहरूका लागि दुवैको लागि एकदमै राम्रो बन्नेछ। सन्तान पक्षलाई देवगुरु बृहस्पतिको गोचरले यो वर्षभरि लाल किताब अनुसार सन्तानसँग सम्बन्धित कुनै प्रकारको समस्या समाधान जति पनि छ त्यो समाधान हुनेछ र राम्रो पक्ष देखिन्छ। सन्तानको बुद्धि, विद्या, पढाइ सबै कुरामा जागिर पेसामा राम्रो हुँदै जानेछ। यद्यपि तपाईँको बढी अनावश्यक परेको ठाउँमा त्यसैले तपाईँले आफ्नो जिम्मेवारीहरू बुझ्नुपर्नेछ र उनीहरूको समस्या पनि हल गरिदिनुपर्छ र उनीहरूको समस्यालाई बुझ्न पर्ने स्थिति आउन सक्छ। सुझाव अनुसार तपाईँको सम्बन्धलाई विनम्रता, आफू उग्र स्वभावमा नआउनुहोला, नरिसाउनुहोला। तपाईँको परिवारलाई दुःख हुन सक्ने सम्भावना छ र कति कुराबाट टाढा रहनुपर्छ, लतबाट पार बस्नुहोला, उत्तम हुन्छ। नयाँ साल 2026 कै कुरा गर्दा हामीले यो स्वास्थ्यको हिसाबले सिंह राशिका व्यक्तिहरूलाई जुन महिनासम्ममा तपाईँको स्वास्थ्यमा विभिन्न रोगबाट निको हुनेछ, राम्रो पनि हुनेछ र यदि बिमार हुनुहुन्छ भने पनि राहत मिल्छ। 12औं घरमा जब देवगुरु बृहस्पति जानेछन्, षष्ठौं घरमा पूर्ण रूपमा दृष्टि, अष्टम घरमा दृष्टि रहेको छ। दीर्घकालीन रोग, पाचन क्रिया, हात जोड्ने नसासँग सम्बन्धित दाँतको समस्या, कता कता अलिकति आहार विहारमा चाहिँ तपाईँले ध्यान पुर्याउनु पर्ने योगहरू देखिएको छ। शिक्षाको क्षेत्रमा 2026 देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै जाँदा शिक्षा क्षेत्रमा तपाईँलाई फाइदा पुग्नेछ। यदि तपाईँले अहिले निकै परिश्रम गरिरहनु भएको छ भने तपाईँलाई राम्रो परिणाम पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि निश्चित रूपमा बृहस्पति प्रसन्न गर्ने उपाय गर्नु पर्यो। गुरुलाई बलियो बनाउने उपायहरू गर्नु पर्यो। आफ्नो निधारमा बेसरको टीका लगाउने, तपाईँले स्वास्थ्यका लागि शुद्ध भोजन ग्रहण गर्ने र कालो अनि एकदमै गाढा हरियो निलो खैरो लुगा लगाउनुबाट बच्नुपर्छ 2026 मा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ। सिंह राशिका व्यक्तिहरूलाई अब गुरुलाई बलियो बनाउन ज्ञान र धनको लागि आफ्नो बगैँचाहरूमा पहेँलो फुल बिरुवाहरू रोप्ने, सन्तानहरूको विशेष सन्तहरूको, साधु सन्तहरूको सेवा गर्ने र अझै लाभदायक हुन्छ। लगातार गाईलाई 43 दिनसम्ममा हरियो घाँसहरू खुवाउने, बिहिबारको दिनमा व्रत गर्नुहोस् र दैनिक पिपलको रुखमा जरामा तपाईँले जल अर्पण गरिदिनुहोस्। शनि र राहुको केही विशेष उपायहरू गर्न चाह्यो भने तपाईँले शनि राहुको लागि तपाईँले काठ वा ढुङ्गामा बसेर स्नान गर्ने र 5 शनिबार छाया दान गर्नुपर्छ र राहुलाई चाहिँ राम्रो बनाउन गाईलाई हरियो घाँस खुवाउने, हरेक शुक्रबार लक्ष्मीको मन्दिरमा गएर पूजा गर्ने र केतुलाई मन्दिरमा कालो सेतो कम्बल दान गरिदिनु होला। र 2026 मा सिंह राशिका व्यक्तिले आफ्नो श्रीमतीसँग श्रीमानसँग लडाईँ झगडा नगर्ने र सम्बन्ध एकदमै कायम राख्ने र कुनै पनि लतबाट नफस्ने र आफ्नो बदनामी गर्ने कार्य नगर्ने र यस वर्ष घर नबनाउने र घर नकिन्ने सिंह राशिका व्यक्तिहरूले झुट नबोल्ने, झुटो गवाही नदिने र यी विभिन्न कार्यहरू तपाईले निश्चित गर्नुपर्छ। र आफ्ना छोराछोरीका लागि खाना वा पैसामा विशेष गरेर आफ्नो छोराछोरीलाई यसको लागि खाना वा पैसा नदिने र विशेष गरेर यी उपायहरू अपनाउनु पर्छ। सिंह राशिका व्यक्तिहरूका लागि तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, किनकि तपाईको जीवनमा भोलि गएर कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू यी नपरोस् भनेर ख्याल गर्नु पर्यो। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म विशेष गरेर यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर हजुरहरूको माझमा म फेरि पुनः उपस्थित हुनेछु। नयाँ साल 2026 को हार्दिक शुभकामना छ। भिडियो कस्तो लाग्छ एकदमै महत्त्वपूर्ण छ, जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र म फेरि अर्को भिडियो लिएर पनि हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।